एकजना इन्डियन लाहुरेले आफ्नो श्रीमतीलाई दुःख दिनुसम्म दियो भन्दै उहाँको श्रीमती आज हामीसँग भेट्न आउनुभएको छ। इन्डियन लाहुरे त हो, तर म इन्डियन लाहुरे होइन, मैले चाहिँ कुल्ली काम गरेर मेरो श्रीमतीहरूलाई पालेको छु भन्दै उहाँले अदालतमा पनि बयान दिएको कुरा स्वयं उहाँको श्रीमतीले भनिसकेपछि उहाँहरूको पारिवारिक बेमेल भइसकेपछि अहिले चाहिँ श्रीमान फरार भएको कुरा पनि उहाँले जनाउनु भएको छ। र हामीले भिडियोको स्क्रिनमा जुन इन्डियन लाहुरे उहाँ चाहिँ फरार हुनुहुन्छ उहाँको फोटो भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ। यदि उहाँले देख्नुभयो भने चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला।
हजुर नमस्ते।
तपाईँको श्रीमान लाहुरे
हजुर, मेरो श्रीमान चाहिँ इन्डियन आर्मी। उहाँ
अनि ऊ इन्डियन आर्मी हुँदाहुँदै तपाईँलाई चाहिँ अनि कसरी चाहिँ म इन्डियन आर्मी होइन, मैले चाहिँ कुल्ली काम गरेर पालेको हो, म माना चामल पनि दिन सक्दिनँ, त्यो कुरा गर्दा तपाईँलाई अचम्म लागेन?
मलाई एकदम अचम्म भएको छ सर, किनभने उहाँ चाहिँ इन्डियन आर्मी नै हो। उहाँको जति पनि होइन, उहाँको फोटोले अब गलत उ गरे पनि उहाँको आर्मी नम्बर, उहाँको त्यो जुन होइन जिआर भन्छ नि इन्डियन आर्मीमा, सबै छ मसँग। उहाँको डकुमेन्ट अब त्यो सक्कल नभए पनि अरूहरू छ मसँग, त्यसले नै प्रमाणित गर्छ उहाँले इन्डियन आर्मी हो भनेर। तर अब नेपालमा चाहिँ उहाँ चाहिँ नेपालको नागरिकता उमेरदेखि चाहिँ नगएकोले गर्दा नेपालमा ठहरिँदैन रहेछ।
उहाँको पेन्सन चाहिँ कहाँ आउँछ?
पेन्सन चाहिँ उसको बागपोखरामा।
इन्डियामै आउँछ।
हजुर,
भनेपछि उहाँ इन्डियाको नागरिकता पनि छ कि उहाँको?
उहाँसँग अब भएर त सर यसरी भएको होला नि, न त नभए त कसरी हुन्छ त।
तपाईँहरूको विवाह चाहिँ कहाँ भएको?
हाम्रो विवाह चाहिँ हाम्रो लभ म्यारिज हो होइन। हाम्रो 8.5 वर्षको छोरी छ। हाम्रो चाहिँ कुनै मागी बिहे होइन, लभ म्यारिज हो।
अन्त भेट कहाँ भएको थियो तपाईँहरूको?
हाम्रो त त्यहीँ पाँचथरमा भएको हो।
पाँचथरमा।
हजुर
अनि पाँचथरमा उहाँको आफ्नो पुर्खौली गाउँ हो कि कस्तो?
हजुर, उहाँको पाँचथर चाहिँ पुर्खौली गाउँ छ।
तपाईँको माइत चाहिँ कहाँ हो?
माइत पनि मेरो पाँचथरै हो।
पाँचथरमै हो।
हजुर, उहाँको गाउँ चाहिँ होइन फालेलुङ गाउँपालिका सिदिन भनेर वार्ड नम्बर 6
अनि सुन्नु न, उहाँ लाहुरे हुनुभएछ होइन, अनि उताको उहाँले उताको डुप्लिकेट नागरिकता अथवा त्यस्तै आधार कार्ड भोट लिस्टहरू भयो होइन, त्यसो उहाँ उताको निकालेर पो उहाँ उतैबाट लाहुरे भइसकेपछि नेपालमा आएर जुन कानुनी कुरामा तपाईँले लड्दाखेरि चाहिँ तपाईँलाई अलिकति असहज भएको हो कि?
हो सर। उहाँ चाहिँ उताको अब त्यो डकुमेन्टले बताए अनुसार उहाँको उता इन्डियन वासी नै बनेर जानुभएको छ। यताको चाहिँ अब जुन अब यहाँनिर नागरिकतामा नाम भएको छ दिपेन्द्र हाङ मियोङबा, दिपेन्द्र मियोङबा।
दिपेन्द्र हाङ म्याङबा। अनि उता चाहिँ नाम के छ?
हजुर, उहाँ चाहिँ उता चाहिँ इन्डियन आर्मीमा चाहिँ सुखराज सुब्बा भएर जानुभएको छ। दिपेन्द्र हाङ मियोङबाको चाहिँ मसँग अलरेडी बिहे दर्ता छ, यता बच्चाको जन्म दर्ता छ, तर छैन मेरो त्यो।
तर सुखराज सुब्बासँग छैन।
त्यो कारणले गर्दाखेरि मैले अब जति पनि होइन दुःख मलाई उहाँले दिनुभएको छ।
सुन्नु न, सुखराज सुब्बा र दिपेन्द्र म्याङबा भन्ने मान्छे एउटै हो, तर उहाँ के भइदियो भने इन्डिया जाँदा उहाँ इन्डियन आर्मी भयो, नेपाल आउँदा चाहिँ उहाँ केही पनि भएन, केही पनि होइन।
एउटै हो, उहाँ एउटै इन्डियन आर्मी, केही पनि होइन, केही होइन।
तपाईँहरूको किन पारिवारिक कुरा मिलेन कि किन तपाईँहरू चाहिँ मिल्न नसक्नु?
हाम्रो खासै पारिवारिक ऊ त थिएन होइन, मलाई थाहा पनि थिएन पहिला उहाँ इन्डियन डकुमेन्टले गएको भने इन्डियन आर्मी हो भन्ने त मलाई पहिल्यै थाहा थियो होइन। अब त्यही अब हामी त्यो जुन अब ल पढ्दैदेखि थाहा हो होइन। अब ल पढ्दाखेरिको कुरा गर्दाखेरि चाहिँ 2010देखि हाम्रो लभ भएको हो। त्यहाँदेखि आएर अहिले अब 14 वर्ष भयो। यति बिचमा हाम्रो एउटा 9.5 8.5 वर्षको छोरी छ होइन।
त्यो छोरी चाहिँ अब के अरे दिपेन्द्र म्याङबाको भयो, सुखराज सुब्बाको भएन।
मियोङबाको भयो, सुब्बाको भएन। त्यही कारण एउटै दुईटा
भनेपछि मान्छे एउटै, डकुमेन्ट दुईटा होइन, इन्डियन नागरिक पनि उहाँ इन्डियन नागरिक सुखराज सुब्बा भयो, नेपालको नागरिक दिपेन्द्र म्याङबा भयो।
सुब्बा दिपेन्द्र हाङ मियोङबा।
उहाँको उताको आधार कार्डहरू पनि थियो?
आधार कार्डहरू पक्कै हुनसक्छ, नभए मैले चाहिँ थाहा छैन सर। नभए त यो कसरी ऊ हुन्छ र?
कसरी इन्डियन आर्मी भयो?
भयो, भएछ त्यो पक्कै चाहिँ उहाँले लुकाउनु भएको छ, सब कुरा लुकाउनु भएको छ।
सुन्नु न, तपाईँ इन्ट्रेस्टिङ कुरा, तपाईँले के अरे अदालतमा माना चामलको मुद्दा पनि लाउनु भयो।
हजुर, यो चाहिँ यस्तो छ सर, अब पहिल्यैदेखि कहानी गरौँ होइन। हाम्रो त्यसरी लभ म्यारेज भइसकेपछि यसो घर गएपछि अनि मैले उहाँलाई इन्डियन आर्मी भएको नाताले गर्दाखेरि हाम्रो अब विवाह दर्ता जन्म दर्ता भइसकेपछि हाम्रो एउटा पाउने अधिकार मैले मागेँ, तपाईँ इन्डियन आर्मी हो, हामीलाई फ्यामिली अर्डर गरिदिनुहोस् तपाईँको उता आर्मीमा हामीले पाउने सुविधाहरू हुन्छ, बच्चाले पाउने हुन्छ, यता मैले पाउने नि हुन्छ, गरिदिनुहोस् भन्दा उहाँले चाहिँ अड्कल गर्दै राख्नुभयो, एक दुई दिन अलिक पछाडि भन्दै राख्नुभयो। अनि त्यस पछाडि बित्दै जाँदाखेरि उहाँले चाहिँ त्यो बिचमा धेरै अब केटीहरू पनि जोडेर आयो।
अब लाहुरे हो, अब केटीहरू त त्यसै आइहाल्छ नि।
तर पनि मैले उहाँहरूलाई केही मैले भनेको छैन, मेरो श्रीमान हो, मेरो बच्चा छ भनेर मैले धेरैले उ गरेको छु।
लाहुरे भने केटीहरू त हुरुक्कै भइहाल्छ नि, थाहा भई कुरा हो।
तर उहाँहरूले कतिपयले अब स्क्रिनमा म त्यो नम्बरहरू देखाउन सक्छु, भोलिको दिनमा उहाँहरूले मलाई भनेकोहरू पनि म देखाउन सक्छु। उहाँहरूले मलाई मेरो श्रीमान हो त होस्, तेरो त्यो बच्चा कसको लिएर त्यो मेरो बुढालाई चाहिँ त्यस्तो दिँदैछस् भनेको सम्म नै छ।
ए उल्टो बुढा तपाईँको, अर्को केटीले चाहिँ त्यो बच्चा कसको लेखेर देखाउँदैछ, मेरो बुढा भन्छ।
त्यो उल्टो हो त्यो केटीहरूले। हो त्यस्तो नि भनेको छ। उहाँसँगको चाहिँ त्यो उहाँले भन्नुभएको चाहिँ अब मैले रेकर्ड नगरे पनि मैले त्यो अब वाट्सएपतिर फेसबुकतिर भएको त त्यो रहिरहन्छ। उहाँले मैले डिलिट नगरेसम्म, मेरो फेसबुक एकाउन्ट उ नगरेसम्म। अनि त्यसरी भन्दा पनि मैले त्यसरी अब रहेछ किन त्यसरी हुँदैछ त भन्दा बुढाले ए त्यस्तो मेरो फेसबुक साथीहरू मात्रै त्यस्तो हेनतेन भनेर त्यतिकै टाढिरहनुहुन्थ्यो। र पनि मैले उहाँहरूलाई स्वीकारेकै हो। त्यहाँदेखि पछाडि अब दरार भनेको हाम्रो खासै केहीमा छैन सर। तर उहाँलाई मैले त्यही हो, मैले उहाँलाई भन्नु खोजेको मेरो अधिकार दिनुहोस्, बच्चा र मलाई तपाईँको फ्यामिली जोइन बनाइ गरिदिनुहोस् आर्मीमा, त्यही हो। त्यतिखेर उहाँले हल्याङ टल्याङ गर्ने अनि त्यतिकैमा धेरै समय बित्यो। धेरै समय पछाडि चाहिँ मलाई अनि अब उहाँले होइन मेरो अब भागी विवाह भइसके पछाडि मलाई बच्चा ठुलो भएर पछाडि मात्रै मलाई क्या घरमा झिकायो लिम्बूको संस्कार अनुसार। उहाँको अब टाइम मिल्नु पऱ्यो नि त। अनि त्यहाँनिर अब सबै मेरो फ्यामिलीले टाइम मिलाएर मलाई टाइम तोकिदिनु भन्नु गर्नुभयो। अनि मैले चाहिँ उहाँ छुट्टी आएको टाइममा धेरै पछाडि हाम्रो नानी नै झन्डै 2 वर्षको हुँदाखेरि होला हामीले झिकाउनु भयो। त्यतिखेर उहाँले मैले सोद्धाखेरि टाइम छ भन्नुभयो। त्यतिखेर उहाँले चाहिँ यहाँ अब यता हाम्रो मेरो माइती पक्षमा रेडी भयो अरे, अब छोरीले झिकाउने बहिनीलाई झिकाउने भनेर। त्यतिखेर उहाँले टाइम छ नै पहिला चाहिँ भन्नुभयो, तर लास्टमा आउँदाखेरि चाहिँ मेरो टाइम सिद्धियो, म टाइम थपेर आउँछु भन्यो। अब यता सबै कार्ड सार्ड रेडी गरिसकेको छ बिहेको लागि मेरो माइती पक्ष।
बिहेको लागि तपाईँ र
त्यहाँदेखि चाहिँ उहाँ चाहिँ टाइम थप्नु गएको मान्छे त्यतै मेरो टाइम दिएन भनेर त्यतै इन्डियामा बस्यो। म एक्लै गाउँका अब जति पनि त्यसको उसको गाउँको काका ससुराहरू देवाराहरू लिएर चाहिँ गएँ म।
भनेपछि तपाईँहरूको बिहे भयो कि बिहे भयो जहाँ माइतीमा, तर बेहुला छैन, बेहुला बिनाको बिहे
भयो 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 यता माइती पक्ष चाहिँ छैन बेहुला बिना। हजुर हजुर, त्यतिसम्म यसले गर्यो। तर अचम्म एकदमै
अनि अचम्म, यता सुन्नु न, अनि बेहुला बिनाको बिहे चाहिँ कसरी भयो त त्यतिखेर?
त्यही त यहाँनिर अब हुँदो रहेछ सर, किनभने उसले अब त्यसरी म्याद थपेर आउँछु भनेपछि ऊ फरार चाहिँ भएको त्यतिखेर पनि रहेछ, तर कन्ट्याक्टमा चाहिँ थियो होइन, छैन मेरो टाइम दिएन भनेर भने।
ए अँ
तर अब उसको चाहिँ टाइम थिएछ त्यतिखेर, त्यो ऊ चाहिँ उसले मलाई चाहिँ यो यस्तो ठाउँमा पुऱ्याएको चाहिँ रहेछ। र पनि मैले त्यसलाई स्वीकारिदिएँ, ठिकै छ नि त। अब हाम्रो लिम्बूको त अब त्यस्तो अपरझट पऱ्यो भने बेहुला बिना पनि ढोकभेट त हुन्छ, चलाइयो चल्यो पनि।
सम्धि सम्धिन नि आए, ढोकभेट पनि गरे।
सम्धि सम्धि चाहिँ हाम्रो आउँदैन। म गएँ, मेरो जेठाजु अरू त्यो गाउँका अब भाइहरू सबै बहिनीहरू लिएर गएँ। अनि मेरो विवाह भयो उता मेरो माइती पक्ष। त्यहाँदेखि पछाडि राम्ररी थियो, ऊ आउने जाने।
मान्छेले सोधेन बेहुला खोइ भनेर।
अब सोध्यो नि सर, सोधेर के गर्नु, मैले अब उसको इज्जतको लागि यस्तो भयो अरे भनेर मैले गरिदिएँ।
कति वर्ष भयो चाहिँ तपाईँसँग उहाँ नबस्नु भएको चाहिँ?
उहाँसँग त म नबसेको, ठ्याक्कै नबसेको, अहिले नबसेको त 1 वर्ष मात्रै हुँदैछ। यो 1 वर्ष पनि होइन, हिजो अस्ति अब म गएँ नि त उनीहरूको घरमा, त्यो कुरा आउँछ सर एकछिनमा होइन।
ए अँ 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 अँ
तर उहाँ चाहिँ अब छुट्टी आउने जाने त्यस्तै हो।
अहिले चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ?
अहिले म पाँचथर फेदीमा बस्छु। म धेरै घरमा होइन, उहाँको जग्गा हो त्यो, उहाँले किन्नुभएको, काका ससुरादेखि लिनुभएको।
उहाँकै घरमा बस्नुहुन्छ? अँ
तर उहाँले चाहिँ धेरै टाइमसम्म 25,000ले अड्काएको छ त्यो जग्गा।
25,000ले किन?
हजुर, त्यो किन उहाँले त्यस्तो गर्नु खोज्नुभयो उहाँलाई थाहा छ। अनि त्यो सानो घरमा अब मैले आफै बनाएको छु आजभन्दा 3 वर्ष अगाडि। त्यतिखेर चाहिँ मैले त्यो जुन जग्गा धनी त्यो काका ससुराले भन्छु, मैले भाडा तिर्न सकेन, म अब यहाँ बस्छु कि तपाईँको हो भने तपाईँले मेरो हो भन्नुपर्छ भन्दाखेरि तपाईँहरूले नै दिएको हो नानी भनेर मैले भोइस पनि रेकर्ड गरेको छु। तपाईँले पनि दिएको हो नानी, बनाउनु सक्नुहुन्छ, तर अब भतिजोले पास गर भनेको तर किन टेरेन भनेर उ गरेको छ। त्यो अहिले अब उहाँको नाममा छ काका ससुराकोमा, कानुनी रूपमा काका ससुराको देखिन्छ त्यो।
ए
त्यो किन उहाँले यस्तो गर्नुभएको?
अनि सुन्नु न, अब के अरे होइन त्यो अब काका ससुराको धर्मको कुरा होला उहाँले
हजुर, उहाँले अब के भन्नुहुन्छ त्यो उहाँको धर्म अनुसार हुन्छ। र यदि उहाँले मलाई जा निस्केर जा भन्यो भने म निस्किनु त पर्छ, तर शर्त अनुसार म निस्किन्छु, किनभने उहाँले मलाई बनाउनुहोस् तपाईँहरूकै मैले दिएको हो, तर अब पास चाहिँ गरेको छैन, त्यतिमा छ कुरा।
अनि पास त गरिदिनु खोजेको रहेछ नि त, तर नमान्नेको रहेछ होइन।
तर उहाँ मेरो श्रीमानले नमानेको हो। हजुर, उहाँको के छ?
ठिक छ, त्यसमा केही कारण होला, त्यो पछि सोधौँला होइन।
हजुर
तपाईँको श्रीमान फरार श्रीमान अब अहिले भुपु लाहुरे होइन, अब उहाँ इन्डियाको बासिन्दा हो भने लाहुरे नै हो।
हजुर, भोकुलरे। हजुर
अब नेपालमा चाहिँ अब अर्कै रहेछ, नेपालमा चाहिँ चाउरे
हजुर, नेपालमा चाहिँ चौरे हो। र त्यही माथि म चाहिँ किडनी फेल हो भनेर उहाँले चाहिँ मलाई प्रतिवादी देख्छ।
मान्छे एउटै।
अब यो कुरामा चाहिँ यस्तो हुन्छ सर।
ए Kidney fail.
हजुर, त्यहाँदेखि लिएर अब हामीहरू त्यसरी आउ जाँदै गर्दै आउने जाने जहिले मसँग, अनि कोरोनाभन्दा अगाडिको कुरा, अलिकति अगाडिको कुरा, ऊ चाहिँ trans camp 33332 transit camp सिक्किममा जान लागेको रहेछ यारी। त्यतिखेर छुट्टी आउनुभएको थियो। छुट्टी आएर चाहिँ अब मलाई भनेन होइन। अनि म चाहिँ तलै अब हाम्रो चाहिँ बच्चा तलै पढाउनु हाम्रो सरसल्लाह अनुसार नै तल झारेको हो। अब सरसल्लाह बिना भए त किन मेरो रुममा त्यो उहाँ आउँथ्यो त फेरि ओहोरदोहोर गर्दाखेरि, अनि सँगै किन हामी माथि घरमा जान्थ्यौँ त होइन। त्यसो सल्लाह अनुसारले चाहिँ हामी बच्चा झारेर पढाएको हो। अनि त्यहाँदेखि त्यो कोरोना अगाडि त्यसरी अब ऊ आएर पल्टन फर्क्यो। फर्केर अलिक पछाडि चाहिँ मैले फेसबुकमा मेरो नानीको उसको फोटो जोडेर लाएँ, प्रोफाइल पिक्चर। त्यतिखेर चाहिँ अब उसको अफेयर रहेछ फेरि अर्कैतिर, सिक्किमको, सिक्किम नभनौँ यता दार्जिलिङ साइडको खरसाङ साइडको केटीसँग। मैले त्यो फोटो लाए पछाडि त्यो केटीले मलाई मेरो बुढाको फोटो लाउने त को होस् भनेर मलाई छ अहिले पनि म देखाउनु पऱ्यो, म देखाउँछु।
उल्टो।
अनि त्यहाँदेखि मेरोमा फ्रेन्ड भएको साथी अब जति पनि भएकोहरूले पनि यो केटीको मेरो बुढाको फोटो लगाएको छ भनेर लाग्छ, होइन यो त हाम्रो गाउँको चेली हो, यो उसकै श्रीमान हो, यो अब उसले कतिवटा नामले चिनिन्छ भने नागरिकतामा दिपेन राङमियोङमा भनेर चिनिन्छ र फेसबुकमा दिपेन मङ्गोलियन भनेर चिनिन्छ, यता इन्डियन आर्मीमा सुकाश सुब्बा भनेर चिनिन्छ। अनि इन्डियन आर्मी हुने खालले यो सुकाशकै श्रीमती हो भनेर पनि उहाँलाई भन्नुभएको रहेछ र अरू यता उ गर्नेले पनि उहाँकै भनेर। अनि मैले त्यो चाहिँ उहाँलाई चाहिँ अब त्यतिखेरको टाइममा मेरो इन्टरनेट थिएन, त्यही ऊबाट मात्रै म डाटाबाट चलाउँथेँ, नेट थिएन मेरोमा, डाटाबाट चलाउँथेँ। त्यतिखेर म धेरै टाइम पछाडि, धेरैभन्दा 2-3 दिन पछाडि चाहिँ म अनलाइन गएँ क्या। उहाँले म्यासेज त्यसो छोड्नु भएको रहेछ। अनि त्यो जुन त्यो भाइहरूलाई सोधेको कुरा पनि त्यो भाइहरूले यसरी भनेछ, तपाईँ छिटो उमा आउनुहोस् अनलाइन र यो हेर्नु यस्तो भइरहेछ भनेर देखाएको थियो। अनि मैले त्यो मान्छेलाई केटीलाई भने राम्ररी सोधेँ, यदि अब तपाईँले बिहे नै गरेको छ भने तपाईँको अधिकार पाउनुहुन्छ, हेर्नुहोस् बहिनी सत्य कुरा भन्नुहोस् भनेर मैले मेरो बुढाई भनेर मैले चाहिँ भनेको छैन उसले फर्स्टमा होइन। राम्ररी सोधेँ खोजी गरेँ। त्यहाँदेखि लिएर उसले चाहिँ अब हामीले कोर्ट म्यारेज गरेको भन्ने कुरा खुलायो।
ए
कोर्ट म्यारेज खुलाउँदा यता त मेरो अलरेडी छँदैछ, उता दार्जिलिङमा छैन, इन्डियाको डकुमेन्टमा अब हुनसक्छ त्यहाँ लगेर उसले गरेको
अब इन्डियाको डकुमेन्टमा उहाँ श्रीमती वैधानिक रूपमा कोर्ट म्यारेज गरेको हो भने
होइन, तर झुट त्यसले बोल्या रहेछ। अब उसले भन्नु लाग्यो कि मेरो श्रीमानले त्यो उनीहरूले जानुन्। पछाडि आउँदाखेरि चाहिँ अनि त्यहाँदेखि ल्याएर मैले सब कुरा खुलाइदिएँ उसले, त्यसले केटीलाई, हेर्नुहोस् मेरो विवाह दर्ता छ त्यो देखाइदिएँ, मेरो बच्चाको फोटो देखाइदिएँ, मेरो सासू ससुराको देखाइदिएँ, बुढाको देखाइदिएँ, बुढाको नागरिकता दरी देखाइदिएँ, हेर्नुहोस् यो मान्छे नेपालको हो, मेरै श्रीमान हो, यसरी हाम्रो छ, हाम्रो बच्चा यत्रो छ भन्दा पछाडि पछाडि कुरा गर्दा त त्यो बहिनीले पनि अब उसले के भन्यो भने हाम्रो लास्टमा आउँदाखेरि चाहिँ हाम्रो फेसबुक साथी मात्रै हो, हाम्रो रिलेसन होइन भन्ने कुरा गरेर ठिक छ त्यसमा पनि। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ ससुरालाई लिएर मैले जति पनि मैले काका ससुरालाई पनि मैले देखाएको छु, हेर्नुहोस् तपाईँको भतिजोले यस्तो गरेको रहेछ, म अब मैले जानै पर्छ, इन्डियन डकुमेन्टले गएकोले गर्दा त्यता बा गरेको छ, मेरो अधिकारको लागि म जानुपर्छ भनेर म ससुरा लिएर जाँदैछु भनेर मैले काका ससुरालाई पनि भनेको छु, म्यासेज पठाएको छु, धेरै बोलेको छु।
तपाईँ जानुभयो कि भएन?
म गएँ सर, ससुरालै लिएर म गएँ कोरोनाभन्दा अगाडि।
ए अँ अँ केटीलाई भेट्नुभयो? त्यो केटीलाई?
केटीलाई होइन, मैले जुन उहाँलाई होइन अब इन्डियन आर्मी जाँदाखेरि भोकु सैनिक खोजिदिनेहरूकोमा गएँ म।
अँ अँ
उहाँहरूलाई त पक्कै भनेर त अब कोर्ट म्यारेज गर्नु त्यति गर्दैन होला भनेर गएँ।
अँ अँ अँ
त्यतिखेर जाँदाखेरि त्यो काकाहरूलाई पनि थाहा रहेन रहेछ हाम्रो विवाह भएको, हाम्रो बच्चा यत्रो लिएर म गएँ, थाहा रहेन रहेछ, छक्कै परेँ।
अँ अँ
अनि मैले ससुरालै उनीहरू पहिला ससुरासँग त उनीहरू रहेछ चिनजान, अनि ससुराले लिएर गएपछि मैले यो यावत कुरा भने पछाडि उहाँलाई लगभग 15-20 दिनमा उहाँले झिकाउनु भयो पल्टनबाट, सिक्किमबाट।
अँ। तपाईँले सोध्नु भएन यो केटीले यस्तो यस्तो कुरा गर्यो, यस्तो यस्तो म्यासेज आयो, यो के हो भन्ने खालको कुरा गर्नु भएन?
मैले गरेँ सर, किनभने त्यहाँनिर उहाँ आए पछाडि मैले त्यो सब गर्दाखेरि उहाँले पनि भन्यो को को मेरो कतिपय साथी राम्रो हुन्छ, कतिपय साथी नराम्रो हुन्छ, अब उसले नराम्रो सोच्नेहरूले यो भन्यो होला तिमीलाई, यस्तोमा किन ठुलो तिमी उ गर्छौ भनेर मलाई गरेर
अँ अँ पछि त्यो केटीलेसँग कुरा भएन तपाईँको?
लास्टमा भयो। तर उहाँले मलाई माफी माग्यो, सरी म यस्तरी हो भनेर।
ए
तर लास्टमा जाँदा त्यो बहिनी पनि, अब बहिनी भनौँ, उहाँ पनि म्यारिडै हुनुहुँदो रहेछ।
अँ ए
अब सत्यता बुझ्दाखेरि चाहिँ सर मेरो श्रीमानले चाहिँ म अनम्यारिड भनेर भन्नुभएको रहेछ। दुईवटा समस्या लिएर म काठमाडौँ छिरेँ, उसलाई पनि भनेँ, सबै वार्तालाप भएरै गएको राम्ररी।
उम्, उम्,
अनि उहाँले खर्च पनि पठाइदिनु भएको छ काठमाडौँ जाँदाखेरि 50,000, म त्यो स्वीकार्य छु।
उम्,
अनि मेरो अपरेसन भयो, मेरो ब्रेस्टको चाहिँ अलिक पछाडि मात्रै भयो होइन।
उम्,
त्यति काठमाडौँ सिभिल हस्पिटलमा चाहिँ मेरो पेटको भयो होइन।
उम्,
अनि त्यतिखेर चाहिँ मलाई गाह्रो हुन्छ नि त त्यहाँदेखि पाँचथरसम्म नानी लिएर आउनुहोस् छुट्टै मिलाएर भन्दा पनि उहाँ आउनु भएन, मेरो यहाँ माथि यस्तो यस्तो काम छ भनेर, ठिकै छ नि त भनेर मैले होइन त्यो पनि स्वीकार्दै ल नि त अब तपाईँको काम छ भने म भनेर मलाई मेरो दाइहरूले प्लेन टिकट गरेर, मेरो भाउजू हुनुहुन्थ्यो काठमाडौँमा, प्लेन टिकट गरेर मलाई पठाइदिनु भयो बच्चासँग।
उम्, उम्, उम्,
आएँ घरमा, फ्रीमा आएँ। आएर बस्दा बस्दै फेरि त्यसको एक महिना नभई मेरो ब्रेस्टमा समस्या भइ नै हाल्यो।
उम्।
मेरो अपरेसन गर्नु बेला भइ नै मलाई फेरि काठमाडौँ गइनँ सर।
फेरि तपाईँ काठमाडौँ जानुभयो?
मैले बिएनसी उसलाई पनि मैले श्रीमानलाई पनि भनेको छु, मैले अब श्रीमान श्रीमती हो, त्यस्तो लुकाउने कुरा होइन, मैले सब देखेको न पनि यस्तो भइरहेछ भनेर, ल जाउँ न त भनेर।
अँ अँ उम्,
अनि कोसँग जाने भन्दा उहाँकै होइन काकाको छोरी, नाम लिँदिनँ म उहाँलाई, सँग मैले गएँ नानी छोडेर।
उम्, उम्, उम्।
त्यतिखेर चाहिँ पहिले चाहिँ नानी बिएनसी गएँ।
हस्पिटल जानुभएको? ए बिएनसी यहाँ झापा। अँ अँ
अनि त्यहाँ मेरो अपरेसन भयो। अपरेसन हुने बेलासम्म राम्ररी बल्यो।
उम्।
त्यहाँदेखि अलिक पछाडि मलाई अलिक अनकन्भिनियन्ट तरिकाले गरेँ क्या। अब म त्यहाँनिर अब डबल
त्यतिन्जेलसम्म चाहिँ तपाईँको श्रीमान कहाँ हुनुहुन्थ्यो?
त्यतिखेर सिक्किममै हुनुहुन्थ्यो, उहाँ यारी जानुभएको हो नि त 4 वर्षलाई, ट्रान्जिट क्याम्प सिक्किममै हुनुहुन्थ्यो।
ए अँ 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 अँ
त्यहाँदेखि पछाडि त्यहीँ अपरेसन गरे पछाडि नै अब मलाई खर्चपात धेरै त्यो बिएनसी महँगो रहेछ सर। अब मेरो फेरि त्यो एकदम संवेदनशील हो,
उम्, उम्। अनि सुन्नु न, ल ठिक छ, तपाईँको अनि बिएनसीमा अपरेसन भइन्जेलसम्म उहाँ सम्पर्कमै हुनुहुन्थ्यो कि?
हल्का सम्पर्क भन्थ्यो। अब पेमेन्ट गर्ने बेलामा चाहिँ उहाँले छिटो पठाउनुहोस् पैसा मसँग छैन भन्दाखेरि उहाँले यता त्यता गरेर त्यतिकै नबोल्ने के के गर्नुभयो।
अँ अँ
अनि म चाहिँ अब दुईचोटि अपरेसन गरेकोले गर्दा मलाई साह्रै धेरै गाह्रो भयो कि एकदम विक भएर म चाहिँ होसमा आउन नै मलाई धेरै टाइम लाग्यो क्या। त्यो जुन मैले लगेको बहिनी आत्तिएको क्या, त्यत्रो लामो टाइममा पनि 7 घन्टामा होसमा आएको मलाई आत्तिएर गरेको।
होसमा। अँ
अब त्यहाँनिर फेरि गार्जेन जान्थेछ सर, गार्जेन पनि अब उहाँ नै बसेकोले गर्दा आत्तियो त्यो बहिनी क्या, सानो सानो बहिनी हुनुहुन्थ्यो
उम्, उम्। सुन्नु न, अब पछि तपाईँको श्रीमान के अरे त्यहाँबाट बिस्तारै बिस्तारै सम्पर्क विहीन हुँदै जानुभयो, उहाँको जागिर सकियो
होइन। त्यहाँदेखि पनि राम्ररी आएको छ सर। यो अचम्म एकदमै क्या यो खेलाइ खेलाइ मलाई के पोलिटिक्स गरी गरी मलाई घुमाएको छ।
कसरी त्यसो?
अब सुन्नुहोस्, अनि त्यहाँदेखि लिएर अनि अब म त्यहाँनिर उ गरेर डिस्चार्ज भएर मलाई पैसा पुगेन। मैले बस पाएको मेरो साथी हुनुहुन्थ्यो, उहाँ साथीबाट मैले मागेर डिस्चार्ज लिएर म गएँ केही दिन।
उम्, उम्,
त्यहाँदेखि कोरोना सुरु भयो। अनि कोरोना सुरु भए पछाडि मैले अब त्यस्तो ब्रेस्ट जस्तो कुरामा मैले 5 तारिकको समर्पितमा मैले ड्रेसिङ गर्न दिनकै जानुपर्ने।
उम्,
अब कोरोनाको टाइममा हिँड्न पनि दिन्थेन, तर मैले त्यस्तो भएको कारणले मलाई अब पुलिसहरूले नि हेर्दाखेरि यस्तो यस्तो जानुहोस् भनेर दिन्थ्यो। गर्दै जाँदै दिनकै गर्दै आउँदै गर्थेँ। त्यो टाइममा चाहिँ किन घर गएनस् भनेर मलाई भन्नुहुन्थ्यो। उहाँको घरदेखि चाहिँ स्वास्थ्य चौकी नै झन्डै 3 घन्टा जति टाढा छ।
अनि सुन्नु न तपाईँ, ल एउटा कुरा त हस्पिटलको कुरा तपाईँको ल जे जस्तो भए पनि अपरेसन सक्सेस भयो अनि घर पनि जानुभयो
एउटा बर। हजुर भयो, घर गएन, म फिदिमसम्म आएँ, किनभने मलाई चाहिँ दिनकै ड्रेसिङ भनेको छ नि त बेसमा।
फिदिमसम्म। ल ठिक छ, फिदिम बस्नुभयो।
हजुर
म फिदिममा छु भन्ने कुरा तपाईँको श्रीमानलाई थाहा छ,
छ, थाहा छ, मजाले थाहा छ, घर फ्यामिली परिवार थाहा छ।
परिवार सबैसँग थाहा छ।
परिवारमा पनि त्यस्तो दरार थिएन, राम्ररी उहाँहरूले पनि हेर्नु पनि आउनुभएको हो सासू त्यतिखेर राम्ररी थियो, भाइहरूले पनि राम्ररी उ गर्थ्यो। तर ऊ चाहिँ अलिकति अन्कनिएको जस्तो अलिक कस्तो नै गर्नुहुन्थ्यो व्यवहार पहिलादेखि गर्ने।
अनि पछि पछि चाहिँ किन उहाँ एक्कासी सम्पर्कविहीन भयो त?
त्यही त सर, यो किन यसरी गर्नुभयो उहाँलाई नै थाहा छ।
कति भयो उहाँ सम्पर्कविहीन हुनुभएको छ?
सम्पर्कविहीन हुनुभएको चाहिँ उहाँ 4 महिना हुन लाग्यो हजुर।
4 महिना भयो।
त्यो
4 महिनाको अन्तरालमा सम्पर्कविहीन भएको हप्ता दिन नबित्दै तपाईँले पुलिस केसहरू गर्नुभयो।
मैले त्योभन्दा अगाडि चाहिँ अब यस्तो थियो सर, मैले माना चामलको लागि चाहिँ मैले उ गरेको थिएँ र घरेलु हिंसामा मैले 5 महिला उमा पनि दिएको छु महिला सेलमा।
घरेलु हिंसा चाहिँ के भएको?
उहाँ र उहाँको मम्मीले चाहिँ मलाई धेरै हेरेसमेन्ट गरेको छ सर। मैले अडियो गरेको छु, देखाउन मिल्छ भने म देखाइदिन्छु।
कस्तो हेरेसमेन्ट? कस्तो हेरेसमेन्ट? कस्तो तपाईँले भन्नुहोस् न त्यो देखाउनलाई।
उहाँले चाहिँ होइन, उहाँ चाहिँ घरमा नबस्ने, अब उहाँले आमालाई के भन्नुहुन्थ्यो, हुन त अब यो विषयमा मैले उहाँले राम्रो गरेको भए यो विषय म लिन्थिनँ पनि, अब उहाँले यतिसम्म पुऱ्याएपछि मैले लिनै पर्छ। एकदम उहाँले पनि मलाई निस्केर गइहाल भन्ने, श्रीमानले पनि त यस्तो त्यस्तो तैँले मलाई जागिर छुट्याएको भन्दै भन्ने।
कसले? जागिर छुटाएको?
हजुर। अनि श्रीमान
किन उसले जागिर कसरी उहाँले तपाईँले छुटाउनु?
त्यही त यहाँनिर सर, यो के हो, उसले किन यस्तो गर्यो।